यहाँनिर एकजना महाशयले हामी क्रिस्चियनहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भयो।
सबभन्दा जातपात छुट्याउने भनेको त कृस्चियन हो नि त। रोमन क्याथोलिकको चर्चमा ब्याप्टिस्टको मान्छे जाँदैन, प्रोटेस्टको चर्चमा ब्याप्टिस्ट जाँदैन, सियोनको चर्चमा रोमन क्याथोलिकको व्यक्ति जाँदैन। तर हाम्रोमा गौतम बुद्धको मन्दिरमा पनि जान्छ, जानकी पनि जान्छ, पाथिभरा पनि जान्छ, पशुपति पनि जान्छ, विष्णु मन्दिर नारायणथान पनि जान्छ। कहीँ नजानु भनेर त छैन। तर उनीहरूको चर्च, एक चर्चले अर्को चर्चलाई स्वीकार्दैन। अनि हामीलाई जातिपाति छुवाछुत सिकाउने त्यसले बाहिरबाट आएर यो बुझाउने व्यक्तिको कमीको कारणले हाम्रो उपस्थिति गाउँमा, दुर्गम क्षेत्रमा त्यो दलित, त्यो जनजाति भनेर ट्याग लगाइएको समाजको साथमा हामीले अङ्कमाल हातेमालो उहाँ उनीहरूसँग नजिक गएर के कसो छ हालखबरी पनि नबुझेर पनि हामीसँग अलग थलग परेका छन्। तर समय छ मित्रहरू, हामीले अझै जाउँ र हाम्रो अनुकूलै मुलुक बनाउनु पर्छ। र यो देशमा जसले यस्ता खालका कामहरू गर्छ उसको काम यदि सरकार गर्दैन भने हामी आफै गर्ने हो। सरकार गर्न सक्दैन भने 81%ले सरकारको मात्रै मुख हेरेर हुन्छ त अब, नत्र भने ठेगान लाउनु पर्यो नि त त्यस्तो काम गर्नलाई। त्यो भएको हुनाले यो देश हाम्रो हो, यो हाम्रै रहन्छ, यो सनातन राष्ट्र हो। हिन्दू राष्ट्र पहिला पनि थियो, अहिले पनि छ।
उहाँले के भन्नुभयो भने जातभात छुट्याउने चाहिँ क्रिस्चियनहरू हुन् भनेर उहाँले भन्नुभएको छ। र उहाँले भन्नुभयो कि हिन्दूहरूले चाहिँ जातभातको कुरा गर्दैनन्, भेदभावको कुराहरू गर्दैनन् भनेर उहाँले जसरी ठुला ठुला आवाजमा उहाँले भाषण गर्नुभयो है। के हो त वास्तवमा? के साँच्चै नै हामी इसाईहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ बाइबलले अनि हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ जातभात छुट्याउनको लागि, भेदभाव गर्नको लागि भनेको छ त? के हो त? यो विषयमा आज हामी गम्भीर भएर सिक्दैछौँ। थोरै समय यहाँहरूको लिनेछु, यस कारणले गर्दा भिडियोको अन्त्यसम्म हेर्नुहोला। र तपाईँ जतिजनाले पनि यो कुरालाई बुझ्नुभएको छैन, कतिजनाले भने तपाईँले बुझ्नुहुनेछ बाइबलले जातभातको विषयमा होइन चाहिँ भेदभावको विषयमा चाहिँ के भनेको छ भन्ने कुरालाई हामी सिक्दैछौँ। यहाँहरू सम्पूर्णजनालाई जय मसीह र स्वागत भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै र विशेष विशेष गरिकन चाहिँ हामी विषयवस्तुतिर अगाडि बढ्नेछौँ। सबैभन्दा सुरुमा त हामी यो विषयवस्तुतिर अगाडि बढ्नुभन्दा पहिला त हामीले हेर्नुपर्छ कि संसारमा विशेष गरिकन ख्रीष्टलाई नपाएका मानिसहरूले एउटा समूहले, एउटा वर्गले अर्को वर्गलाई कसरी हेरिराखेका छन् भन्ने कुरा तपाईँ र मैले देख्न सक्छौँ। हामी सबैलाई थाहा छ, धनी व्यक्तिहरूले गरिब व्यक्तिहरूमाथि गरिने व्यवहार कस्तो छ अहिलेको समाजमा। पक्कै पनि यो एकदमै शोचनीय एउटा विषय रहेको छ हैन। एउटा ठुला भनिएका जात भनौँ न, त्यो वर्गले एउटा सानो भनिएका वर्गहरूमाथि कसरी उनीहरूले थिचोमिचो गरिराखेका छन्। एउटै मन्दिरभित्र, सुन्नुहोस् है, एउटै मन्दिरभित्र ती साना भनिएका दलित भनिएका जातिहरूलाई पस्न समेत पनि कतिवटा मन्दिरहरूमा दिइराखेको छैन। त्यो हामी सबैले देखिराखेका छौँ। मन्दिर पसेकै तपाईँको न्युमा चाहिँ कुटपिट गरिराखेका छन्, हत्या गरिराखेको कुरा हामी पाउँदछौँ है। उनीहरूको श्रम चल्छ, सिप चल्छ, तर पानी चल्दैन भनेर उनीहरूले त्यो खालको दुर्व्यवहारहरू गरिराखेको कुरा पनि हामी सबैलाई सर्वविदितै छ। यो बारेमा एकदमै त्यति धेरै भनिराख्नु पनि पर्दैन। अहिलेसम्म पनि हैन, आजको दिनसम्म आइपुग्दै गर्दाखेरि पनि एउटा दलित जातिको एउटा युवाले हैन, ठुला जाति भनिएका केटीसँग विवाहको लागि उसले आवाजहरू उठाउँदै गर्दाखेरि, कदमहरू चाल्दै गर्दाखेरि ऊ मारिनु परेको अवस्था हामीले त्यो सुनेकै छौँ। भन्न खोजेको कुरा के हो भन्दाखेरि संसारमा हामीले यो हरेक कुराहरूले देख्न सक्छौँ हैन। जातको नाउँमा चाहिँ एउटा ऊ मारिएको अवस्थाहरू हामी पाइराखेका छौँ।
त आज बाइबलले चाहिँ यो कुरा के भनिएको छ त भन्दाखेरि हामीले यूहन्नाको पुस्तकमा, अब तपाईलाई म लैजान चाहन्छु, यूहन्नाको पुस्तकमा त्यो बेलाको समयमा के थियो र के भएको थियो भनेर हामीले हेऱ्यौँ भने चाहिँ यूहन्ना 4 अध्यायमा तपाईले एउटा घटनालाई पाउनुहुनेछ। हेर्नुहोस् है, यूहन्नाको पुस्तकमा तपाईले एउटा 4 अध्यायमा एउटा घटनालाई पाउनुहुनेछ। त्यो घटना चाहिँ के हो भन्दाखेरि सामरी स्त्रीसँग येशूको वार्ता भनेर भनिएको छ। अब यो सामरी भनेको चाहिँ के हो भन्दाखेरि त्यो समयमा यो सामरी स्त्री भनेको चाहिँ त्यो समयमा एकदमै भनौँ न अहिलेको बोलीचालीको हिसाबले भन्नु हो भने चाहिँ दलित भनिएको जस्तै हैन, यहुदीहरूसँग, यहुदी भनेको चाहिँ एकदमै उच्च ठुलो जात र यो सामरी भनेको चाहिँ एकदमै भनौँ न निच्च जात। त्यो समयमा पनि ठुला र साना जातको कुरा गरिन्थ्यो, छुवाछुतको कुराहरू गरिन्थ्यो, उनीहरूको बिचमा विवाहबारी हुँदैन थियो, उनीहरूको बिचमा खानपान चाहिँ यताउता हैन चाहिँ चल्दैन थियो। भनेको मतलब कुनै पनि कुराहरू चाहिँ यो सामरी र यहुदी जातिमा चाहिँ हुँदैन थियो है। उनीहरूको मन्दिर अलग्गै हुन्थ्यो, उनीहरूको प्रार्थना गर्ने ठाउँ अलग्गै हुन्थ्यो हैन, सबै कुराहरू अलग्गै हुन्थ्यो, हर कुराहरू उनीहरूको अलग्गै हुन्थ्यो। भनिसकेपछि यहाँनिर पनि हामीले तर त्यो समयमा पनि हामीले के कुरालाई चाहिँ देख्छौँ भन्दाखेरि चाहिँ है, यो 2000 वर्ष अगाडिको कुरा भइराखेको छ यहाँनिर, लगभग 2-3 हजार वर्षकै अगाडिको कुराहरू यहाँनिर भइराखेको छ। र त्यो अवस्था त्यो समयमा पनि छुवाछुतको कुराहरू थियो, मान्छेमा भेदभावको कुराहरू थियो। जसै त्यो समयमा येशू ख्रीष्ट पुग्नुहुन्छ र येशू ख्रीष्ट यात्रा गर्दै गर्नु हुँदाखेरि उहाँ थकित हुनुहुन्छ, उहाँलाई चाहिँ तिर्खा लाग्छ। अनि यसो उहाँले हेर्दै गर्नु हुँदाखेरि एउटा इनार देख्नुहुन्छ उहाँले है, एउटा इनार देख्नुहुन्छ दिनको एकदमै मध्याह्न दिनमा हैन, उहाँ थाक्नु भएको छ गर्मीले। अनि त्यो इनारको छेउमा पुग्नुहुन्छ, त्यहाँनिर येशूले एकजना स्त्रीलाई देख्नुहुन्छ, जुन स्त्री चाहिँ सामरी स्त्री हो। हेर्नुहोस् है, सामरी स्त्री। अब ऊ एक्लै त्यहाँनिर चाहिँ पानी हैन चाहिँ तपाईँले उसले चाहिँ भर्दै गरेको कुरा त्यहाँ देख्नुहुन्छ। अनि येशूले त्यहाँनिर भन्नुहुन्छ, मलाई पानी पिउन देऊ। हेर्नुहोस् है, 7 पदमा तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, येशू ख्रीष्टले त्यो स्त्रीलाई भन्नुहुन्छ, मलाई पानी पिउन देऊ। अनि त्यो समयमा स्त्री छक्कै पर्छ, अरे तपाईँ त यहुदी जातिबाट हुनुहुन्छ, तपाईँ त ठुलो जाति हो, हामी हैन, र तपाईँहरूसँग कुनै पनि त्यो खालको चल्दैन भनेर भनिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 9 पदमा है, तपाईँले 9 पदमा तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ। अनि उसले भन्छ कि तपाईँ त यहुदी जातिबाट हुनुहुन्छ है भनेर भन्दै गर्दाखेरि त्यसपछि येशूले के जवाब दिनुहुन्छ हामी 11 पदमा हेर्न सक्छौँ, सरी 10 पदमा हामी देख्न सक्छौँ। तिमीले सुन्नुहोस् है, येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसमाथि माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। यहाँनिर येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ भन्दाखेरि नि, येशू ख्रीष्टले जुन जातभातको, धर्मकर्मको अथवा भनौँ उच्च निचको कुराहरू गर्ने व्यक्तिहरूलाई एउटा शिक्षा दिँदै हुनुहुन्छ। याद गर्नुहोस् है, यहाँनिर येशू ख्रीष्ट वास्तवमा के गर्नको लागि आउनुभयो भन्दाखेरि हो त्यही उच्च निच तेरो मेरो भनेर जुन किसिमको झगडाहरू गरिराखेका थिए त्यो सबै कुराहरूलाई बन्द गर्नको लागि येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, मानव जाति तेरो र मेरो भनिराखेका छन्, तर वास्तवमा उनीहरू कसैले पनि बुझ्न सकेका थिएनन्। अनि आजको दिनमा हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्टले सामरी स्त्रीको हातबाट हैन पानी पिउनुभयो, पानी माग्नुभयो। याद गर्नुहोस्, येशू ख्रीष्ट ठुलो जातिबाट हुनुहुन्थ्यो, यहुदी जातिबाट हुनुहुन्थ्यो उहाँ है, तर एउटा सानो सामरी जाति भनिएका हैन स्त्रीसँग उनले पानी मागेको, येशू ख्रीष्टले पानी माग्नु भएको कुराहरू हामी पाउँदछौँ। यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि है, येशू ख्रीष्टले कसैको पनि पक्षपात गर्नुहुन्न। उहाँले गरिबहरूलाई आफू कहाँ उहाँले बोलाउनुहुन्छ, हैन? गरिबहरूलाई सुसमाचार सुनाउनको लागि म आएँ भनेर उहाँले भन्नुहुन्छ। हेर्नुहोस् है, कतिपल्ट साना साना केटाकेटीहरू, हैन, केही नबुझ्ने केटाकेटीहरू चाहिँ येशूको चरणमा आउन चाहन्थे, तर येशूका चेलाहरूले रोक्थ्यो। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि साना बालबालिकाहरूलाई म कहाँ आउन नरोक भनेर येशू ख्रीष्टले भन्नुभएको कुरा हामी पाउँदछौँ, हैन? याकुबको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ गरिबहरूसँग चाहिँ, हैन, तिमीहरूले त्यो दुर्व्यवहार नगर्नु, उनीहरूलाई आवश्यकता परेका कुराहरू तिमीहरूले खुवाउनु दिनु भन्ने कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, येशू ख्रीष्टले हामीलाई पक्षपात गर्नको लागि सिकाउनु भएन। त आज हामी मण्डलीमा छौँ र मण्डलीले पनि यो कुरा सिकाउँदैन। मलाई जहाँसम्म लाग्छ कि मण्डलीका कोही पनि व्यक्तिले जातभातको कुरा गर्दैनन्। यदि तपाईँ अहिलेसम्म पनि जातभातमा अड्किनु भएको छ र जातभातको कुरा तपाईँले गरिराख्नु भएको छ भने म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु कि तपाईँको मनबाट त्यो जातभातको कुराहरू तपाईँले हटाइदिनुहोस्, निकालिदिनुहोस्। किनभने हाम्रो प्रभु येशूको वचनले, प्रभु येशू ख्रीष्टले हामीलाई जातभातको कुरा, हैन, भेदभाव गर्नको लागि सिकाउँदैन। तर बरु जहाँ भेदभाव भइराखेको छ त्यहाँनिर तपाईँ र मैले प्रचार गरिनुपर्छ, हैन? जसरी येशू ख्रीष्ट सुसमाचार सुनाउनको लागि, लुला लङ्गडाहरूलाई निको पार्नको लागि, अन्धहरूलाई निको पार्नको लागि, बहिराहरूलाई, हैन, त्यो सुन्ने बनाउनको लागि, मृतकहरूलाई चाहिँ जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। यस कारणले गर्दाखेरि, हैन, प्रभुदेखि टाढा भएका मानिसहरूलाई उहाँले मिलापमा ल्याउनु भयो। भनिसकेपछि आज तपाईँ र मैले हाम्रो जीवनबाट कहीँ र कतै कुरा कुनै पनि हिसाबले तपाईँ र मैले चाहिँ के गर्नु हुँदैन त, भेदभाव देखाउनु हुँदैन। तपाईँलाई म केही केही खण्डहरू राख्न चाहन्छु यहाँको बिचमा। हामीले गलाती 3:28 हेऱ्यौँ भने चाहिँ यहाँनिर, हैन, यहाँनिर चाहिँ कुनै पनि धनी गरिबको कुराहरू, स्त्री र पुरुषमा, हैन, कुनै पनि कुरामा चाहिँ भेदभाव हामीले राख्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई बताइएको छ। ख्रीष्ट येशूमा चाहिँ हामी सबै एक भएका छौँ, है, ख्रीष्ट येशूमा हामी सबै एक हौँ भन्ने कुरा चाहिँ यहाँनिर गरेको कुरा हामी पाउँदछौँ। प्रेरित 4को 10:34 र 35 पनि हामीले यही कुराहरूलाई बुझ्न सक्छौँ कि परमेश्वर चाहिँ पक्षपाती परमेश्वर हुनुहुन्न, सबैलाई बराबरी रूपमा माया गर्ने परमेश्वर हुनुहुन्छ। रोमी 2:11 तपाईँले हेर्न सक्नुहुन्छ, परमेश्वरसँग पक्षपात छैन, परमेश्वरले पक्षपात गर्नुहुन्न भन्ने कुरा हामी यहाँनिर पाउन सक्दछौँ। हितोपदेशको पुस्तक 22:2 धनी र गरिब भेटिन्छ, ती दुवैलाई सृष्टि गर्ने परमप्रभु हुनुहुन्छ। संसारमा धनी पनि छन्, गरिब पनि छन्, जस्तो पनि मानिसहरू छन्, ती सबैलाई बनाउने चाहिँ को हो त? परमप्रभु परमेश्वर। भनेको मतलब ती सबैलाई एक सम्मानले माया गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले लुका 14:13 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर गरिब, होइन, भोज गर्दै गर्दाखेरि चाहिँ अपाङ्ग, अन्धा, लङ्गडाहरूलाई चाहिँ बोलाऊ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी भनेको कुरा हामी पाउँदछौँ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हरेक व्यक्तिलाई परमप्रभु परमेश्वरले एक सम्मानले माया गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी देख्न सक्दछौँ। अनि येशू ख्रीष्ट स्वयंले त पक्षपात गर्नु भएन भने तपाईँ र म को हौँ पक्षपात गर्ने? अनि अन्त्यमा आएर म यही नै भन्न चाहन्छु कि जसरी जो व्यक्तिले हामीलाई आरोप लगाउनु भएको छ, मण्डलीभित्र यो कुनै पनि कुरा हामी पाउँदैनौँ र मण्डलीभित्र हामीले यो कुरालाई राख्नु पनि हुँदैन। तर कतिजना तपाईँ अगुवाजनहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, तपाईँले अहिलेसम्म पनि त्यो भेदभाव गर्नुहुन्छ, होइन, पानी चल्ने नचल्ने भनेर भन्नुहुन्छ, धनी गरिबको कुराहरू तपाईँले गर्नुहुन्छ भने वास्तवमा तपाईँले ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन, अर्थात् ख्रीष्टलाई तपाईँले बुझ्न सक्नुभएको छैन। यदि तपाईँले अहिलेसम्म पनि तपाईँ भन्नुहुन्छ विश्वासी, तर तपाईँले यो खालको व्यवहारहरू तपाईँले गरिराख्नु भएको छ भने तपाईँले ख्रीष्ट येशूको वचनलाई बुझ्नुभएको छैन र ख्रीष्ट येशूलाई चिन्ने कोसिस गर्नुहोस्। र जतिजना जो व्यक्तिहरूले हामीलाई आरोप लगाउँछन्, यो एकदमै बाइबलीय कुरा होइन। हामीले चाहिँ हाम्रो मण्डलीभित्रमा चाहिँ हैन? जब मण्डलीमा आइसकेपछि चाहिँ त्यहाँनिर सबै जात जातका व्यक्तिहरू चाहिँ एकै ठाउँमा हामी पाउँदछौँ, एकै ठाउँमा हामी खाँदछौँ, एकै ठाउँमा हामी बस्दछौँ। त्यहाँनिर उच्च र निच्चको कुनै पनि कुराहरू हुँदैन, किनभने ख्रिस्टले सबैलाई बराबरी माया गर्नुहुन्छ भन्दै आजको वचन यही नै राख्न चाहन्छु। प्रभुले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।